आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी प्रत्यक्ष रूपमा जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। हामी सार्वजनिक प्रसारणमा पनि छौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा एकजना नेपाली कङ्ग्रेस नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाललाई स्टुडियोमा निम्त्याएका छौँ र यो सँगसँगै पछिल्लो समयमा रेडियो नेपाल र नेपाल टेलिभिजन मर्ज भइसकेपछि हामी सार्वजनिक सेवा प्रसारणमा छौँ। सार्वजनिक सेवा प्रसारणमा गइसकेपछि यसको कन्टेन्टहरू के हो नि, यसको व्यवस्थापन पाटो लगायतका विविध विषयहरू पनि छन्। यिनै विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा welcome गरौँ। डाक्टर साहब, कार्यक्रममा welcome छ यहाँलाई।
धन्यवाद।
अब नेपाल टेलिभिजनले मैले अहिले भूमिका बाँधिसकेँ कि थुप्रै खालका आरोह अवरोहहरू पार गरिसक्यो। यसबिचमा जनताका माझहरू जाने, त्यसपछि जनता माझ लोकप्रियता हासिल गर्ने विषयमा पनि यो पछि परेको छैन। यो सँगसँगै अहिले हामी सार्वजनिक सेवा प्रसारणमा पनि छौँ। सुरुमा अहिले हामी 40औँ वार्षिकोत्सवमा छौँ। तपाईँको व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट के सन्देश दिनुहुन्छ?
नेपाल टेलिभिजनको 40औं वार्षिकोत्सवको उपलक्ष्यमा म हार्दिक बधाई र आउने दिन अझ प्रभावकारी रूपमा आफ्नो प्रसारण अगाडि बढाउन सकोस् नेपाल टेलिभिजनले, यही शुभकामना व्यक्त गर्दछु। 40 वर्षको यात्रामा पुग्दाखेरि सूचना टेलिभिजनको परिभाषा परिवर्तित भएको छ। हिजो काठमाडौँमा म त्यो बेला भर्खर नेपाल टेलिभिजन आउँदाखेरि डेरामा बसेको बेला घरपट्टिको तलामा गएर हाम्रो परिवार उहाँहरूको परिवारसँग बसेर टेलिभिजन हेर्ने बेलादेखि आज टेलिभिजनमा अगाडि कहिले पनि नपरिकन मोबाइलमा र ल्यापटपमा टेलिभिजन हेर्ने जमानासम्म पुगिसकेका छ। त्यसैले यो प्रविधि यति चाँडो कुनै पनि प्रविधिमा यति ठुलो परिवर्तन हुँदैन। हाम्रो जीवनकालमा अचम्मको परिवर्तन भएको छ। त्यो परिवर्तनलाई आत्मसात गर्दै त्यो परिवर्तनलाई आत्मसात गर्दै त्यो परिवर्तनलाई उपयोग गर्दै मूल लक्ष्य आम नागरिकमा सूचना प्रसारण गर्ने, आम नागरिकमा जानकारी प्रसारण गर्ने, आम नागरिकमा एउटा आम सार्वजनिक रूपमा बहसको एउटा थलो निर्माण गर्न सक्ने जुन मूल कर्तव्य हो, त्यो कर्तव्यमा नेपाल टेलिभिजनको आजसम्मको जे रेकर्ड छ त्योभन्दा अझ बढी उज्जवल रेकर्ड बन्न सकोस् आउने दिनमा, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु।
यसको मतलब तपाईँले सुरुमा भन्नुभयो नेपाल टेलिभिजन त्यो टाइममा तपाईँले त्यो तरिकाले हेरिराख्नु भएको थियो, अहिले कतिको वाच गर्नुहुन्छ?
म नेपाल मेरो लागि टेलिभिजन भन्नुहोस्, रेडियो भन्नुहोस् अथवा पत्रिका भन्नुहोस्, मोबाइल सेट अथवा ल्यापटपमा हो। मैले ती बेग्ला बेग्लै कामका लागि बेग्ला बेग्लै चिजमा गएर हेर्दैन। सबै चिज त एकै ठाउँमा आउँछ नि त, होइन?
अब सार्वजनिक प्रसार सेवाकै विषयमा कुराकानी गरौँ। हामी स्टार्टमा छौँ। हुन त यहाँ सम्बन्धित विभागीय मन्त्री हुँदाखेरि पनि धेरै कामहरू अगाडि बढेको थियो। यो सार्वजनिक सेवा प्रसारण जाने विषयमा कुरा सुरुवात भएको थियो होइन?
सुरुवात भएको थियो, सुरुवात धेरै अगाडि बढायो होइन, त्योभन्दा अगाडि छँदै थिएन। मेरै बेलामा नेपाल टेलिभिजनका पहिलो अध्यक्ष निर शाहको अध्यक्षतामा पब्लिक सर्भिस ब्रोडकास्टिङको अवधारणा कसरी अगाडि बढाउन सकिन्छ, त्यसका लागि के के तयारी गर्नुपर्छ भन्ने एउटा समिति निर्माण गरेर उहाँलाई जिम्मेवारी दिएर पब्लिक सर्भिस ब्रोडकास्टिङको काम सुरुवात भयो, थालनी हो।
एक्ज्याक्टली त्यो बेनिफिट झन्डै 100 वर्षपछिकै हाराहारीमा पब्लिक सर्भिस ब्रोडकास्टिङ नेपालमा, खास गरी रेडियो नेपाल, पुरानो इतिहास बोकेका रेडियो नेपाल र नेपाल टेलिभिजन बिच अहिले पब्लिक सर्भिस ब्रोडकास्टिङमा हामी छौँ। हामीले यस बिचमा सुरु गर्दाखेरि प्री लन्चिङ कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसमा थुप्रै खालका अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूको विषयमा हामीले थुप्रै विज्ञसँग चाहिँ हामीले बहसहरू पनि गऱ्यौँ र त्यसको एउटा निचोडमा पनि उहाँहरूको प्र्याक्टिस कस्तो छ, हामी त अहिले एउटा प्र्याक्टिसको माध्यममै छौँ हामी। यसलाई कसरी लिनुहुन्छ छोटकरीमा भन्नुपर्दाखेरि हामी जुन प्र्याक्टिसमा सुरु गर्दैछौँ नि अहिले, त्यसको कमेन्ट त फेरि पछि नै आउला होइन, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, पहिलो कुरा अवधारणामा स्पष्ट भएन भने कठिनाइ हुन्छ। गर्दै जाने, जहाँ पुगिन्छ पुग्दै पुगिन्छ भन्ने विषय होइन। म अमेरिकामा 9 वर्ष बसेको मानिस, मैले मन्त्रालयमा आउँदाखेरि मेरा अगाडि सबैभन्दा मेरो अनुभवबाट पब्लिक ब्रोडकास्टिङ सर्भिसको अनुभव थियो। मलाई पब्लिक ब्रोडकास्टिङ सर्भिसको बाटोबाट जाने हो कि भनेर आएको थियो। पब्लिक ब्रोडकास्टिङ सर्भिस भने PBS अमेरिकामा, जुन PBS मैले हेर्ने गर्थेँ, हरेक साँझमा एक घन्टा मेकनियल लेहेर न्युज our अथवा के भन्दाखेरि नेसनल पब्लिक रेडियो अहिलेसम्म यहाँसम्म सुनिन्छ। त्यस अर्थमा अमेरिकाको चाहिँ सरकारको कतैबाट पनि पैसा परा हुन्न। हरेक वर्ष पैसा पुगेन भने अन्तिम सातातिर त्यही पब्लिक ब्रोडकास्टिङ सर्भिसबाट PBSबाट र NPRबाट हामीलाई पैसा पुगेन, हामी स्वतन्त्र रूपमा काम गर्छौँ, हामीलाई कसैको थिचोमिचो छैन, कसैको दबावमा समाचार भन्नु पर्दैन, निष्पक्षता हामीले कायम गर्ने, त्यो निष्पक्षता कायम गर्नलाई हामीलाई तपाईँहरूको के भन्दाखेरि यति पैसा पुगेन, स्रोत साधन दिनुभएको छ, तपाईँहरूकै पैसाबाट चल्छ, आम जनताले पठाएको पैसाबाट चलाएको छ, तर नपुगे यति छ, यति थप हामीलाई चाहियो, कसले दिनुहुन्छ भनेर 4, 5, 6 दिनसम्म पनि कार्यक्रम सञ्चालन गरेर पनि त्यो पैसाको जो हो नपुगेको पैसा सधैँ सुरु हुन्छ, मान्छेले पहिले प्लेज गर्छ, दिन्छु भन्ने मान्छे सधैँ हुन्छ र नपुगेको पैसा पनि त्यसरी जोडेर हुन्छ। आज पनि त्यो मोडल छँदैछ नेसनल पब्लिक रेडियो र पब्लिक ब्रोडकास्टिङ सर्भिसको। अर्कोतर्फ म यहाँ आएपछि नेपाल अलिकति बढी राजनीतिक व्यवस्थाको हिसाबले पनि हाम्रो जानकारीका हिसाबबाट पनि बेलायतको शैलीबाट प्रभावित र अहिलेसम्म सबैभन्दा बढी निष्पक्षता साथ समाचार सम्प्रेषण गर्न सक्ने संस्थाका रूपमा ब्रिटिस ब्रोडकास्टिङ सर्भिस बीबीसीले आफ्नो ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनले आफ्नो छवि बनाएको हुनाले त्यहाँको मोडल हेरौँ भने त्यहाँको मोडल हेर्दाखेरि चाहिँ सरकारको मातहत होइन, संसदको मातहत, संसदप्रति उत्तरदायी रहने गरी यो खालको पब्लिक सर्भिस ब्रोडकास्टिङको काम गर्न सकिन्छ भन्ने मूल सोचका साथ हामीले यो कामलाई अगाडि बढाउनलाई सुरु गरेका हो। त्यो बढाउने क्रममा त्यस कामको जिम्मेवारी पाउनुभयो अथवा त्यो बेला मैले मन्त्रालयमा बसेर यस नेपाल टेलिभिजन होला अथवा रेडियो नेपाल होला अथवा योसँग जोडिएका सूचना प्रसारणसँग जोडिएका गोरखापत्र, राइज नेपालहरू सबैसँगको मेरो अन्तर्क्रियाबाट उहाँहरूको विचारलाई सुन्ने क्रममा हामी मूलतः संसदको समिति प्रति उत्तरदायी रहँदै गरेर पब्लिक सर्भिस ब्रोडकास्टिङको अवधारणाबाट अगाडि जाने भन्ने हो। आज यो अवधारणा जसरी कानुन बनेर आएको छ र अहिले मूर्त रूप लिइसकेको छ, यो बेलासम्म आउँदाखेरि त्यो मूल अवधारणा चाहिँ स्खलित भएर आएको छ। मन्त्रीको मातहतमा, सरकारको मातहतमा र सरकारको मन्त्रीले अध्यक्षता गर्ने खालको बनाउन खोजेको होइन कुनै पनि हालतमा। संसद त्योभन्दा परतिरको हो। संसद चाहिँ आम सबैको जिम्मेवारी हुन्छ। सरकार त पक्ष पनि हुन्छ, सरकारको विपक्ष पनि हुन्छ। संसदमा सबै खाले हुने भए हुनाले त्यतातर्फ जानुपर्छ भन्ने कुरा गर्दा त्यसलाई स्खलन भएको छ। यो कुरा मैले अत्यन्त महत्त्वपूर्ण यस कारण ठानेको छु कि म यस्तै खालको अर्को एउटा प्रयासमा पनि संलग्न थिएँ। त्यो प्रयास सिधै अवधारणाका लागि मैले भन्छु, त्यो प्रयास चाहिँ के प्रसारणसँग सूचनासँग जोडिया विषय त होइन, तर नेपालमा आजभन्दा 26 वर्ष जति अगाडि, 26-27 वर्ष अगाडि नेपालका राजमार्गहरू, लोकमार्ग भन्नुहोस् आजको दिनमा सबै भत्किएर बेहाल भएको थियो। त्यस पछाडि बिस्तारै एडिबीको, वर्ल्ड ब्याङ्कको सहयोगबाट हामीले त्यसलाई के भन्दाखेरि अपग्रेड गर्ने काम गऱ्यौँ। त्यो अपग्रेड गर्दाखेरि एउटा हामीलाई सहायता दिने नियोगहरूमा के कुरा आयो भन्दाखेरि अब यसको मेन्टेनेन्स कसले गर्ने त, मेन्टेनेन्स गर्नको लागि त केही उपाय गर्नु पऱ्यो भन्दाखेरि मेन्टेनेन्सको लागि मात्रै भनेर छुट्टै रोड बोर्डको अवधारणा, रोड फन्डको अवधारणा बनायो। त्यो रोड फन्डको चाहिँ निजी क्षेत्र पनि आउने, सरकारी क्षेत्र पनि रहने र निजी क्षेत्रको नेतृत्वमा त्यो संस्था बन्ने भन्ने कानुनको हामीले व्यवस्था गऱ्यौँ। मन्त्रालयमा आएपछि मन्त्रीजीले धेरै, त्यतिखेर मन्त्री नेपाली काङ्ग्रेसकै नै सरकार थियो, एकमना सरकार थियो। म यो कामलाई अगाडि बढाउन लाग्दाखेरि मन्त्रीजीले साह्रै इन्सिस्ट गरेर सचिवको अध्यक्षता हुनुपर्छ भन्नु। सचिवको अध्यक्षतामा रोड बोर्ड बनेर अहिले हुँदा हुँदा पहिले त्यतिखेर रुटिन, रेकरेन्ट र पिरियडिक मेन्टेनेन्सका लागि मात्रै, मेन्टेनेन्स बाहेक अरू चिजमा खर्च गर्न नपाइने, सडकको सम्भार, मर्मत र सम्भार बाहेक खर्च गर्न नपाइने होइन, आज सडक निर्माण गर्नलाई पनि खर्च गर्ने गरी पैसा त थुप्रो खर्च हुन्छ। त्यो जुन उद्देश्यका लागि बनाएको थियो त्यो उद्देश्यबाट स्खलित भएर आज के भन्दाखेरि नेपाल सरकारकै सडक विभागकै अर्को एउटा विन्डो, जस्तो सडक विभाग छ अर्को डलेडार छ, त्यस्तै के भन्दाखेरि सडक बोर्ड चाहिँ अर्को विन्डो जहाँबाट सडकका लागि सडकसँग हुने जेसुकै काम गर्न सकिन्छ भन्ने खाले भयो। त्यसैले मलाई चिन्ता के छ भन्दाखेरि नाम चाहिँ छाता चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टिङको, अनि हुने चाहिँ हिजो जस्तै सरकारले रेडियो चलाउने, सरकारले टेलिभिजन चलाउने खालको अवधारणा जाला, त्यसरी स्खलित होला भन्ने चिन्ता चाहिँ किन भन्दाखेरि यो कार्यान्वयन हुने कुरा ऐन बनाउने क्रममा संसदसँग होइन सरकारसँग हो, उत्तरदायित्व सरकारका प्रति हो भन्ने मूल अवधारणाका साथ बन्यो। यो कुरा मैले योभन्दा अगाडि रहनुभयो कि सञ्चार मन्त्रीजीले यस्तै कार्यक्रममा बोलाउनु भएको थियो, तपाईँ को यसमा मुख्य भूमिका रह्यो सुरुवात गर्नलाई, तपाईँको पनि सुझाव लिन बोलाएको भनेर भन्नुभयो। मैले भने मन्त्रीजी उल्टो बाटोमा जान थाल्नुभयो। त्यतिखेर अर्को पार्टीको सरकार थियो, अहिले सरकारमा भएका पार्टी दुइटै मूल पार्टी नभएको भने एउटा पार्टी त थियो तर प्रधानमन्त्री चाहिँ अर्को पार्टीको हुनुहुन्थ्यो, आज अपोजिसनको नेता हुनुहुन्छ।
बेलामा थियो।
मैले भने सरकार र अपोजिसन त कहिले को रहन्छ थाहा छैन, आज तपाईँलाई लाग्दो कि सरकारको मन्त्री भएर मेरो मातहतमा राख्यो भने चाहिँ मैले भने जस्तो होला भने भोलि तपाईँ त सरकारमा नहुँदाखेरि त अर्कोतिर पुग्नुहुन्छ नि। त्यसैले संसदको मातहत राख्नुपर्ने भन्ने अवधारणालाई नै कायम राखौँ भने उहाँले त्यो गर्न सक्नु भएन, चाहनु भएन, जे होला, तर सरकारको चाहिँ सदैव जो सरकारमा होस् सरकारको चाहना चाहिँ मेरो मातहत हुनुपर्छ भन्ने हो। त्यो अवधारणा चाहिँ पब्लिक सर्भिस ब्रोडकास्टिङको धारणाको ठिक्क विपरीत हो। नभए त नेपाल टेलिभिजन र रेडियो नेपाललाई मर्ज गर्ने मात्रै भने पुग्थ्यो नि, मर्ज गरेर संस्था बन्यो, दुईवटा संस्था एक ठाउँ बन्यो, गाभिएर एउटा संस्था बन्यो भन्दा पुग्थ्यो होला नि। त्यो नगरेर पब्लिक सर्भिस ब्रोडकास्टिङ गरेको जुन गरेका थियौँ त्यो चाहिँ यो ऐनले त्यो स्पिरिटलाई, त्यो मर्मलाई, त्यो भावनालाई बोकेर हिँड्न सकेन भन्ने मेरो मान्यता छ।
हुन त हामी प्र्याक्टिसमै छौँ। अब यहाँले भने जस्तै अब प्र्याक्टिस गर्दा गर्दै यही पार्लियामेन्टको अन्डरमै राख्नुपर्ने रहेछ कि अथवा यसलाई अरू अन्तर्राष्ट्रिय ट्रेनहरू के छन् त्यतातिर पनि हामी जानु पर्ला कि भन्ने सोच पनि नआउला, अथवा भविष्यमा हामी त्यो ट्रेनमा पनि जान सक्ने अपेक्षा पनि गरौँ होइन।
अनि यसमा इभल्भ गर्नुपर्ने कुरा छैन, यसमा इभल्भ गर्नुपर्ने कुरा छैन।
अब
वाक तथा प्रकाशनको स्वतन्त्रता मेरा लागि मैले बुझेको मान्यतामा है, फ्रेङ्कलिन डिलानो रुजवेल्टले चारवटा फ्रिडम भने, भयबाट मुक्ति, कुनै पार्टीको नारा छ भनेर मैले त्यसलाई अगाडि बढ्नु, मेरो पार्टीको नारा छ भने चारवटा तारासँग मिल्छ भनेर मैले व्याख्या गर्न खोजेन। भयबाट मुक्ति, अभावबाट मुक्ति, आफ्नो उपासना गर्ने, धर्म पालन गर्ने स्वतन्त्रता र वाक र प्रकाशन स्वतन्त्रता, यो चारवटा स्वतन्त्रतामा कुनै पनि कम्प्रोमाइज हुँदैन भन्ने मान्यता। त्यसमध्ये वाक र प्रकाशनको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिएको विषय, अभिव्यक्तिको स्वतन्त्रतालाई साँच्चै अर्थमा प्रत्याभूत गर्नका लागि अब सरकारले टेलिभिजन चलाएर, रेडियो चलाएर मैले भनेअनुसारको समाचार आउनु पर्यो भन्ने खालको सट्टा के अरे संसदप्रति उत्तरदायी हुने खालको अवधारणा जानुपर्छ भने त्यो अवधारणाभन्दा विपरीत सरकारकै मातहतको निकाय तर दुईवटा निकाय गाभिएको एक ठाउँ बनेको जस्तो अर्थमा मात्रै देखियो, त्यो उचित भएन भन्ने मेरो भनाइ हो।
हामी पिएसबीकै बारेमा तपाईँसँग बहस गरिराख्दाखेरि चाहिँ यसको अन्तर्राष्ट्रिय ट्रेनहरूको विषयमा हामीले प्रि लन्चिङ प्रोग्राममा पनि हामीले थुप्रै खालका बहसहरू गऱ्यौँ। यसको एसोसिएसन विज्ञ व्यक्तिहरूसँग हामीले चाहिँ यसको बहस पनि गरिसकेका छौँ र एउटा अहिले सङ्क्रमणकालीन अवस्थामा पनि छौँ। हुन त यहाँले एक प्रकारले
एकदमै तपाईँले यो भनिरहनु भएको छ, म यसमा एकदम सरासर आपत्ति प्रयोग गर्छु। सुन्नुहोस् न, सरासर आपत्ति प्रयोग गर्छु, प्रकट गर्छु।
कसरी डाक्टर साहब?
मैले भने पिबिएस होला, भिएसबी होला, अथवा के अरे एनएचके को मोडल होला, अथवा अरू लोकतान्त्रिक मुलुकको मोडल होला, मूलमा के छ भन्दाखेरि वाक र प्रकाशन स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता सरकारी अङ्कुश नरहने, सरकारी अङ्कुशलाई अलग गर्नका लागि या त इन्डिपेन्डेन्ट बोर्ड हुन्छ या त के भन्दाखेरि बेलायती मोडलबाट हामी जाने भने उनीहरूले बेलायती मोडलबाट संसदको मातहत रहने भने त्यो बाहेक अर्को प्र्याक्टिस छैन।
एक्ज्याक्टली मैले त्यही भने त्यो प्र्याक्टिस
तपाईँले अरू हामी प्र्याक्टिस हेर्दैछौँ, यहाँ त प्रधानमन्त्रीको अध्यक्षतामा रहेछ, यहाँ त गृहमन्त्रीको अध्यक्षतामा रहन्छ भन्नु भने कहीँ पनि रहँदैन त्यस्तो। पिएसबी होइन त्यो, पिएसबी होइन त्यो। अब त्यो प्र्याक्टिस हेर्दाखेरि रसियामा यस्तो रहेछ, चाइनामा यस्तो रहेछ, भिक्टर अर्बनले हङ्गरीमा यस्तो गरेका छन् अथवा इरानमा यो रहेछ भन्नु भने त्यो धारणाबाट पब्लिक सर्भिस ब्रोडकास्टिङ अगाडि बढायो होइन। म विनम्रतापूर्वक आग्रह गर्छु, मूल मर्म र धारणामा अगाडि जान सकेन, कुनै बेला चेत फर्कियोस्, त्यो धारणामा अगाडि बढ्न सकोस्, त्यसका लागि सहयोग पुर्याउन सकौँ भन्ने हो मलाई।
भोइस अफ the voiceless, यो अब सबैको आवाज हुनुपर्ने, हुन त अब यसभित्रका कन्टेन्टहरू हामीले कस्ता कन्टेन्टहरू दिनुपर्ने, पब्लिकसँग हाम्रो अहिलेसम्म भएको रिलेसन कस्तो र अबको रिलेसन कस्तो, पब्लिकको चाहना अथवा पब्लिक बेस प्रोग्रामहरू हामीले दिनुपर्ने दायित्व पनि एकातिर छ। यहाँलाई अहिलेसम्म भएको जुन ट्रेन्डहरू छ नेपाल टेलिभिजनले यसका कार्यक्रम उत्पादन, न्युजदेखि लिएर सबै खालका प्रोग्रामहरू हेर्ने दृष्टिकोण अहिलेको एकातिर रह्यो। अब हामी पिएसपीमा गइसकेपछि हाम्रा प्रोग्रामहरू अथवा कन्टेन्टहरू, हाम्रो सम्पादकीय स्वतन्त्रतादेखि लिएर हाम्रा कन्टेन्टहरू कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा के भन्दाखेरि तपाईँले यो कुरामा जति जसरी धारणालाई प्रेस गर्न खोज्नु भए पनि तपाईँले जनतासँग हाम्रो के हुने भन्नुभयो, जनताको तिरोबाट चल्ने चाहिँ किन हुनु पर्यो त? कुनै अर्को निजी क्षेत्रले चलाएको टेलिभिजन जस्तो, निजी क्षेत्रले चलाएको रेडियो जस्तो नभएर कुनै थुप्रै रेडियो छ नि त। रेडियो हिजो जस्तो पनि अवस्था छैन, फ्रिक्वेन्सी पनि मै मन्त्री छँदासम्म पनि 72सम्म पनि फ्रिक्वेन्सी 0.4 0.4मा गर्ने कि 0.2 0.2कोमा स्लाइसेसमा जान सकिन्छ भने त्यस पछाडि ठ्याक्क म मन्त्री हटेको वर्ष दिन नपुग्दैखेरि प्योरली डिजिटल रेडियोको भयो। आज मेरो लागि रेडियो सुन्नलाई मैले कुनै पनि रेडियो सुन्नु पऱ्यो भने माई ट्युनरबाट पनि जान सक्छु, म के भन्दाखेरि हाम्रो पात्रोबाट पनि जान सक्छु। त्यस्ता थुप्रै एपमध्ये कुनै ठाउँ कुनै एपबाट जान सक्छु। त्यो एपमा जस्तो my tuner रेडियोमा गएँ भने म नेपाल भनेर कन्ट्री सेलेक्ट गरेर नेपालका के अरे रेडियो टेलिभिजनहरू आउन थाल्ने हुन्छन्। अर्को ठाउँबाट बेलायत भनेर गयो भने त्यही एप नै बोकेर म बेलायतमा गएको बेला बेलायत कन्ट्री थिच्ने त्यहाँको अप्सनहरू आउँछ, त्यसमा अभिरुचि होला भने। त्यसैले त्यस अर्थमा भन्नुहुन्छ भने जनताको तिरोबाट चल्नुपर्ने कारण चाहिँ त्यसको जस्टिफिकेसन खोजा हो क्या। तपाईँले जनतासित जोडिनु सबै सार्वजनिक प्रसारणका जनतासँग जोडिनु, समाचार विश्वसनीय भएन भने त हेर्दैन त, विश्वसनीय हुनुपर्छ भन्ने कुराका लागि त जनताको तिरोबाट सरकारले त के अरे पैसा एलोकेट गरेर चलाउनु पर्छ भन्ने कुराको चाहिँ नयाँ जस्टिफिकेसन गर्दाखेरि जनताका प्रतिनिधिहरूले बनेको संसदका प्रति र त्यसले बनाएको समितिका प्रति उत्तरदायी भयो भने अथवा कम्प्लिटली सरकारसँग अकाउन्टेबिलिटी नभएको संस्था भयो भने आफ्नै स्वायत्त रूपबाट चल्ने संस्था भयो भने त्यसले कमसेकम अलि इङ्गेजिङ बहस गर्न सक्ला। जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु, म अमेरिकामै छँदाखेरि पनि तिनवटा खालको ब्रडकास्टिङको म तपाईँलाई उदाहरण दिन्छु। एउटा ब्रडकास्टिङ नेटवर्क टेलिभिजनहरू, नेटवर्क टेलिभिजन भने जस्तो के भन्दाखेरि सिबिएस होला अथवा एनबिसी होला अथवा एबिसी होला, एउटा यो खाले हो। त्यस पछाडि केबल निकै मजाले आएको थियो, सिएनएनदेखि लिएर अहिले पछि फक्स न्युज होला, अर्को होला, केबलको माध्यमबाट आउने भयो। अहिले अनि अर्को के भन्दाखेरि यो समाचारहरूको एउटा स्वरूप हुन्छ होइन, आफ्ना के अरे कसको लगानी परासदेखि लिएर के समाचार तत्काल बिक्री के अरे मान्छेले खोजी गर्छ भनेर, के बिक्छ बिक्दैन भन्ने, विज्ञापन कसरी प्राप्त गर्न सकिन्छ भन्ने त्यो सबै प्रतिस्पर्धाभन्दा बाहिर राखेर इङ्गेजिङ डिस्कसन। जस्तो मैले एक घन्टा लगाएर अरू न्युज होइन कि मेक्नियल ल्याएर न्युज our भन्थ्यो पब्लिक ब्रोडकास्टिङ सर्भिस, एक घन्टा लगाएर हेर्थेँ। कुनै पनि राष्ट्रिय विषयमा सबै खालका मान्छेहरू राखेर कुरा गर्दाखेरि आनन्द साथ एक घन्टा अरूले भन्दाखेरि आधी घन्टाको समाचारमा पनि एउटा टुङ्गो साथ एउटा विषय मात्रै समातेर हुन्न थियो। त्यसमा के अरे नयाँ नयाँ प्रवेश गरेर विषय, त्यसको टपिकका बारेमा, त्यसको छलफलका गरेर एउटा प्याकेजका रूपमा जाने गर्थ्यो। त्यसैले मैले देखाएको भन्दाखेरि त्यसरी सरकारका प्रतिको उत्तरदायित्वभन्दा फरक भयो भने हुन्छ भने म पनि त मन्त्री भएँ नि त, आखिर 20 महिना मन्त्री भयो, मलाई थाहा छैन र मन्त्रीको भनाइ कति मान्नुपर्छ र मान्नु पर्दैन। तर म अर्को उदाहरण दिन्छु। म गोर्खापत्र र राइजिङ नेपाल पनि अलग हुनुपर्छ भन्ने मान्यता होइन, राष्ट्र बेग्लै हो, समाचार एजेन्सी बेग्लै हो। गोर्खापत्र राइजिङ आजको दिनमा त मैले भन्नुहोस् न, एउटा पत्रिका पढ्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने एउटै ल्यापटप अथवा एउटै मोबाइलबाट छ नि त, अर्को ठाउँ खोज्नु त पर्दैन, त्यही ठाउँबाट सबै चिज प्राप्त गर्न सक्छु भने कुन आधारबाट जस्टिफिकेसन हुन्छ मैले बुझेको छैन। अब सरकारले नचलाउने छापा आवश्यक छैन भन्ने हो भने त्यसो किन चाहियो त गोर्खापत्र राइजिङ नेपाल भन्दै गरेर अनि अरू यो प्रसारणको माध्यम मात्रै बोक्दा हुन्थ्यो, त्यहाँ पनि एउटा ढङ्गको छलफल भएन भन्ने मलाई लाग्छ।
त्यसो भने डाक्टर साहब मैले यहीँ जोडेँ, तपाईँले लामो कमेन्ट गर्नुभयो कि पिएसपीको मोडल यो अलिकति फरक हुनुपर्थ्यो भनेर होइन। यो तपाईँ सूचना तथा सञ्चार प्रविधि मन्त्री हुँदादेखि स्टार्ट भएको इस्यु भयो यो होइन, र यहाँसम्म आइपुग्दाखेरि हामी झन्डै 100 वर्षपछि यो प्र्याक्टिस गर्दैछौँ। अहिले त कम्बाइन सरकार छ, यत्रो समितिहरू पनि थुप्रो बहस भयो यो विषयमा, के को अन्डरमा हुने अथवा यो इन्डिपेन्डेन्ट छुट्टै हुने हो कि पार्लियामेन्टको अन्डरमा हुने हो कि अथवा के हुने भन्ने कुरो त कुनै एउटा पार्टीले निर्णय गरे त होइन त यो।
होइन त्यतिखेर मैले गर्दासम्म यो बाहेक अर्को थिएन।
त्यतिखेर किन निर्णय गर्न सकिएन त?
पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेको के अरे नेपाल गभर्मेन्टको ब्रोडकास्टिङ होइन, नेपाल गभर्मेन्टको ब्रोडकास्टिङको रूपबाट त्यो चाहिँ काहीँ न काहीँ समातिराख्न सक्छु कि भन्ने अहिले पनि एउटा के अरे बल्छी लगाएर राख्ने प्रयत्न भएको छ। यसमा काम गर्ने साथीहरूले त्यस बल्छीबाट उम्किने बाटो गर्न सक्नुहोस् आउने दिनमा। मेरो शुभकामना पनि हुन्छ, सहयोग पनि हुन्छ।
उम्किने
तर आज बसेको मन्त्रीले, हिजो बसेको मन्त्रीले लगाएको बल्छी त आज अर्को मन्त्रीले समातिरहेको छ नि त। आज अर्को मन्त्रीको अङ्कुशमा हुन्छ, भोलि अर्को मन्त्रीको अङ्कुशमा हुन्छ। त्यो अङ्कुश लगाउने चिज चाहिँ हामी छोड्न नसक्ने अनि अङ्कुश लगाउनु पर्ने आवश्यकतै छैन भनेर त्यो अवधारणा गरे हो नि त, अङ्कुशभन्दा बाहिर लिएर जाने भने हो नि त।
त्यसो भने पायासम्म सबै पार्टीहरूले अङ्कुश लगाउन खोजिरहेको अवस्था हो त।
मैले भने त सरकारले लाउने हो, पार्टीले होइन। एउटा कुरा सत्तामा हुँदाखेरि अङ्कुश लाउने अनि सत्ता बाहिर, म चाहिँ अहिले सत्ताकै पार्टी हुँ, सत्ताकै पार्टी, तर मेरा लागि प्रमुख कुरा के भन्दाखेरि म हिजो मन्त्री हुँदाखेरि गरेँ, किन म मन्त्री हुँदा चाहिँ सुरुवात भयो त?
सत्तामा हुँदाखेरि चाहिँ कमेन्ट गर्ने।
यो विषयमा कहाँ अगाडि बढाउँ भन्ने कुरा किन भयो त? बहस भयो, थुप्रो भयो, समिति बनाएँ मैले, छलफल विभिन्न ठाउँमा रिपोर्ट आयो, त्यो रिपोर्ट पछाडि त्यसबाट यहाँसम्म आइपुग्ने 9 वर्षको यात्रा, मैले मन्त्रालयबाट मन्त्री हटेको पनि आज 9 वर्ष पछाडि 8 वर्ष 8.5 वर्षपछि बल्ल यसले मूर्त रूप पायो। किन 8.5 वर्ष लाग्छ? 8.5 वर्ष लाउने टाइम लाइनबाट सोचेकै थिएन नि त्यो बेला त, होइन, चाँडै नै गर्ने। तर खालि गर्दाखेरि नयाँ हामीले जनताले बनाएको संविधानबाट शासित हुने मुलुक भएपछि जनताले बनाएको संविधान, जनताका प्रतिनिधिले गरे लेखेको संविधान जनताप्रति उत्तरदायी हुनुपर्ने भन्दाखेरि जनताको पहिलो इन्स्टिट्युसन भनेको त संसद हो नि, त्यहाँनिर जानु पर्यो। सरकार हिजोको पञ्चायतको सिस्टम छँदाखेरि पञ्चायतको सरकारका प्रति उत्तरदायी हुने कुरा हुन्थ्यो होला। मलाई तपाईँलाई अर्को उदाहरण दिन्छु, नेपाल टेलिभिजन पञ्चायतको बेला पनि होइन, हामी सरकार हुँदाखेरि, नेपाली काङ्ग्रेस नेतृत्वको सरकार हुँदाखेरि एउटा घटना के अरे रुचिपूर्ण पनि हुनेछ। सरकार दाबी गर्नका लागि एउटा सरकार हट्यो, विश्वासको मत प्राप्त गर्न नसक्यो, अर्को सरकार बनाउने प्रक्रिया प्रारम्भ भयो। दुईजना व्यक्ति, दुईवटा पार्टीका दुईजना व्यक्तिको प्रधानमन्त्रीको दाबी छ भन्ने दुईटै दाबी चाहिँ त्यहाँ प्रस्तुत हुने क्रम थियो। पहिले नारायणी दरबारमा यता दक्षिणपट्टि गएर 103 जनाको सिग्नेचर 205 वटा। त्यस पछाडि मलाई मेरै पार्टीको नेता प्रधानमन्त्री हुनलाई 103 पुग्छ भन्ने लागेको थियो। त्यस पछाडि एकदमै खरार म प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि थिएँ त्यो बेला। त्यस पछाडि रेडियो नेपालबाट पनि नेपाल टेलिभिजन पनि एकदम कुरा हुन थाल्यो, होइन सरकारको अर्कोतिर बन्दैछ अरे नि, अर्कोतिर बन्दैछ अरे नि भने मैले कहाँबाट बन्छ, अर्कोतिर बन्दैन, हाम्रै पार्टीको नेतृत्वमा सरकार बन्छ भने। अनि पछि त्यो बेला सञ्चार मन्त्री रहनुभयो भने मैले धेरै भएपछि मैले दाइ तपाईँ मन्त्री तपाईँले पनि भन्नु पऱ्यो नि त, एकदम रेडियो टेलिभिजनबाट कराइराख्नु भएको छ भन्दाखेरि। अनि उहाँले मलाई के भन्नु भने this has been quite telling to me, मिनेन्द्रजी तपाईँले भन्दा त सरकार बन्नलाई कसको बहुमत पुरा भएको छ नेपाल टेलिभिजनमा र रेडियो नेपाल काम गर्ने साथीहरूलाई बढी जानकारी होला नि त, भोलि बनेको मन्त्रीसँग पनि काम गर्नुपर्छ उनले, त्यहाँ तपाईँ त यहाँबाट निस्केर जाँदा निस्केर हिँड्नु, उहाँहरूले चाहिँ भोलि आउने मन्त्रीसँग पनि काम गर्नलाई बाटो राख्नु, त्यस कारण तपाईँ चिन्तै नगर्नुहोस्, जसको सरकार बन्दैछ उसको सरकार बन्दैछ भने उहाँहरूले सूचना खोजेर पनि त्यो प्रसारण गर्नुहुन्छ भन्नु। भोलि हाम्रो पार्टी होइन अर्को पार्टीको 103 नाग्ने भयो, त्योभन्दा अगाडि नै उहाँहरूले फल्नाको चाहिँ 103 पुग्यो भनेर बोल्नु, किन भन्दाखेरि इन्कमिङ सरकारका प्रति त्यति दायित्व बोध गर्दै काम गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो अङ्कुशबाट आजको सरकार भोलि बन्न लागेको सरकारको अङ्कुशबाट मुक्त गरेर प्रसारणलाई अगाडि लिएर जाने भन्ने अवधारणाबाट गरे हो।
हामी त्यो अङ्कुशबाट मुक्त नहुन सक्छौँ र सम्भावना त छन् नि त। यो त अहिले भर्खर प्र्याक्टिस भइरहेछ। हामी होइन, हामी आशावादी भनौँ, यहाँले भने जस्तै एउटा निचोडमा हामी बिस्तारै प्र्याक्टिस गर्दाखेरि
तपाईँले यस्तो भनिदिनु होला कि अब यसलाई गजब राम्रो बनाउनु पनि एउटा भगवान ल्याएर हामीले राख्छौँ पिएसपीमा, त्यसैले गरिहाल्छ नि भन्नुहुन्छ भने त्यो अवधारणा होइन, होइन, मैले होइन अवधारणा होइन, अवधारणा गलत भयो, अकाउन्टेबिलिटी गलत भयो, कसका प्रति उत्तरदायित्व हुने गलत भयो, पैसा कहाँबाट आउँछ गलत भयो, त्यसको परिषदमा रहने को गलत भयो भने त्यसले जुन संरचना बनाएको छ संरचनाप्रतिको उत्तरदायित्व हो नि त।
मैले भगवान भन्न खोज्ने होइन, यो त प्र्याक्टिस हो।
संरचनाप्रतिको उत्तरदायित्व भन्ने बित्तिकै त्यो संरचनाप्रतिको उत्तरदायित्व चाहिँ आजको त्यो दिनको सरकारका संरचनाप्रतिको उत्तरदायित्व हुन्छ। नभए आजसम्म तपाईँ त यति वर्षदेखि टेलिभिजनमा काम गर्छ, आज सरकार बदलिन्छ, बिहान एउटा सरकार छ बेलुका अर्को सरकार भयो भने बिहानको बोली र बेलुकाको बोली फेरिन्छ नि त, त्यहाँबाट मुक्त हुन खोज्या हो नि त। बिहानको बोली र बेलुकाको बोली नफेरिने अवस्थामा पुग्यो। त्यसका लागि तपाईँहरूको चाहना छ, म मान्छु। आज पिएसपीको नेतृत्व गरेर आउनु साथीहरूको चाहना छ, अहिले बोर्डमा बस्ने साथीहरूको चाहना छ, मैले त्यसमा आशंका गरेँ होइन। सरकारमै बस्ने मान्छे पनि त्यो बाटोमा जाउँ भन्ने होला, तर हामीले संरचना चाहिँ गलत गऱ्यौँ भने के अरे गलत खालको के अरे साँचोमा हालेर ठिक भाँडो त बन्दैन नि त।
करेक्सन गर्ने ठाउँ नै रहँदैन र डाक्टर साहब।
होइन, करेक्सन पहिले त सुरुवात के गर्न खोजेको त्यो पनि सुरुवात गर्नुपर्ने। दुईटाको सट्टा एउटा संरचना बनाउने भनेको त होइन नि। सरकारका प्रति होइन, जनताको प्रतिनिधि, जनताका प्रतिनिधित्व गर्ने संस्थाका प्रति उत्तरदायी भयो भने बल्ल अभिव्यक्तिको स्वतन्त्रता र वाक प्रकाशनको स्वतन्त्रतालाई चाहिँ साँच्चै अर्थमा पुरा गर्न सकिन्छ। त्यसका लागि अरू निजी मिडियाबाट सम्भव नहोला, अरू सञ्जालबाट सम्भव नहोला। त्यसैले सरकारलाई तिरो तिर्ने, जनताको तिरोबाट सञ्चालन गर्ने ठाउँमा चाहिँ सरकारमा जोसुकै भए पनि त्यसलाई रत्ती पनि मतलब नराखिकन काम गर्न सक्ने संस्थाका रूपमा विकसित गर्नुपर्ने छ मूल अवधारणा हो। यसलाई बनाएको तरिकामा त्यो चाहिँ ढङ्गले अगाडि बढेन भन्ने मेरो चिन्ता हो। त्यो नबढ्दाखेरि जतिसुकै प्रयत्न गर्दा पनि सबैभन्दा गजब मान्छेले पिएसपी चलाउँदाखेरि पनि कठिनाइहरू हुन्छ भन्ने मैले भने।
अब सबैको आवाज, भोइस अफ the voiceless, अलिकति यसको कन्टेन्टमा जाँदाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस र हाम्रो प्र्याक्टिसको विषयमा हामीले कुराकानी गर्दाखेरि कस्तो मोडलबाट हाम्रो कस्तो प्र्याक्टिसबाट हामी पब्लिकमा जाँदा बेटर हुन्छ जस्तो लाग्छ?
मलाई एउटा कुरा मैले यति सोध्ने हो क्या, आजको दिनमा कुनै एउटा टेलिभिजनको नाम भन्न म तयार भइरहेको छैन कि एउटाको नाम लियो भने कुनै एउटा टेलिभिजन सम्झिनुहोस् सरकारी क्षेत्रबाट नचलेको, त्यो टेलिभिजनभन्दा नेपाल टेलिभिजन अथवा पिएसबी मातहतको नेपाल टेलिभिजन चाहिँ के फरक हुन्छ भन्दाखेरि फरक हुने आधार देखाउनु पऱ्यो नि त। फरक यसकारण कि एकदम राम्रो मान्छे फल्ना व्यक्ति यस्तो असल हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, उहाँ राम्रो मान्छेलाई लगेर राखिया छ त्यस कारण भाव भन्ने हो नि त। हेर्नुहोस् न, हाम्रो देशमा एक से एक असल मान्छेले शासन चलायो नि त। 10औँ वर्ष, 12औँ वर्ष, 14औँ वर्ष जेल बसेको, जनताको लागि लडेको, मरेको, जुनसुकै के अरे बलिदान गर्न तयार भएको मानिस पनि सत्ता चलाउँदाखेरि पनि जो ज्यान दिन तयार थियो, घरबार छोडेर हिँडेको थियो, त्यो मान्छेले सत्ता शासन चलाउँदाखेरि पनि राम्रो व्यक्ति मात्रै होइन, हामीले संरचना ठिकसँग गरेन भने समस्या आउँछ भन्यो। मेरो चाहिँ म संरचनामा बढी भर गर्न सक्छु, मैले व्यक्तिकोमा धेरै ठुलो भर गर्न सक्थिनँ, त्यो कुरा तपाईँसँग राखिरहेको छु मैले। त्यसैले म यो के अरे अहिलेको पिएसपी ठिक बाटोमा जान सकोस्, तपाईँहरूको प्रयत्न सार्थक होस्, त्यसमा सहयोग गर्न सकौँ, म जहाँ छु त्यहाँबाट सहयोग गर्छु भने मैले। तर हामीले जुन उद्देश्यका साथ यो संरचना, यो संस्था सृजना गर्न खोजेको त्यो उद्देश्य अनुसारको अहिलेको कानुन बनेन, अहिलेको संरचना बनेन भन्ने हो। मेरो व्यक्तिसँग होइन, संरचनासँग हो। यो संरचनाले जहिले पनि अठ्याइरहेको छ तपाईँहरूलाई, यो संरचनामा अठ्याउँदाखेरि काम गर्न कठिनाइ हुन्छ भने मैले
हुन त पहिला आरोप लाग्थ्यो सरकारी सञ्चार माध्यम भनेर एक प्रकारले चारवटा रेडियो नेपाल, नेपाल टेलिभिजन, त्यसपछि रासस र गोरखापत्रलाई होइन, तर त्योभन्दा हामी फरक मोडलमा जाने प्रयत्नमा छौँ। आगामी दिनमा चाहिँ
प्रयत्न त हुने हो। मलाई तपाईँलाई भन्छु, भने यो कस्तो हुन्छ नि तागत
आगामी दिनमा ऐन कानुन अथवा यसलाई के के परिमार्जन गर्नुपर्ने हो त्यो त बिस्तारै ट्रेन होला, एउटा स्टार्ट चाहिँ हो।
ऐन कानुन मात्रै होइन।
तर तपाईँले भने जस्तै
सुन्नुहोस्, होइन तपाईँलाई म सुन्नुहोस्, यो कति तागत हुन्छ भने म त्यहाँ बसेर त्यो कुर्सीमा बसेको मान्छे हो, म त्यो कुर्सीमा बसेको मान्छे हो। मलाई एक दिन एकजना राजदूतले के भन्नु भने, सधैँ तँसँग मलाई कम्पिटिसन गर्न गाह्रो थियो, आज चाहिँ मेरो पनि फ्रन्ट पेजमा तस्बिर आएको छ नि भन्नुभयो। त्यो त सधैँ आउँछ फ्रन्ट पेजमा तस्बिर भने, मलाई थाहा पनि थिएन केमा फ्रन्ट पेजमा सधैँ आउँछ। भरे त राइजिङ नेपालको एउटा काम के थियो, सधैँ के अरे सञ्चार मन्त्रीको तस्बिर चाहिँ मुस्किलले कहिलेकाहीँ छुट्थ्यो होला, 365 दिनमा 300 दिन राइजिङ, त्यस बेलाको राइजिङ नेपालमा किनकि सञ्चार मन्त्रीको तस्बिर नहुने एउटा एम्बासडर, आज त मेरो पनि तस्बिर आएको छ तेरो राइजिङ नेपालमा भने मैले भने अरू कहीँ त मेरो तस्बिर मुस्किलले कहिलेकाहीँ आउँथ्यो, सञ्चार मन्त्री हुँदाखेरि फ्रन्ट पेजमा अरू पत्रिका त मुस्किलले आउँथ्यो नि त।
तपाईँलाई कमेन्ट गर्यो।
त्यहाँ के सकसका कारणले राइजिङ नेपालमा सधैँ आएको थियो, मैले हाल्न लाएको थिएन। मैले नयाँ नयाँ सम्पादक नियुक्ति गर्ने बेला अहिले पनि सोध्नु होला उहाँसँग, उहाँ राम्रै ढङ्गसाथ आजसम्म काम गर्नुभएको छ, मसँग राम्रो सम्बन्ध छ, मेरो पार्टीको मान्छे होइन, होइन उहाँले राजदूतको जिम्मेवारी पनि पुरा गर्नु, त्यस पछाडि त्यहाँबाट जाँदा गएपछि फर्केर आएपछि पनि उहाँसँग मेरो राम्रो सम्बन्ध छ। उहाँलाई नियुक्ति गर्दाखेरि मैले पहिलो भेटघाटमा के भन्दाखेरि एउटा चिज चाहिँ कृपा गर्नु होला, गोर्खापत्रमा त भन्दा पनि अझ राइजिङ नेपालमा हरेक दिन मेरो तस्बिर आउने चलन छ, अब तस्बिर चाहिँ मेरो बन्द गरिदिनुहोस्, जति मेरो तस्बिर आउँदैन त्यति म खुसी हुनेछु भने मैले त्यो सकस त बोल्नु पर्दैन नि, मैले माग गरेँ होइन नि त, राइजिङ नेपालमा मेरो तस्बिर हरेक दिन आओस् माग त गरिरहेको थिएँ नि त, छापिन्थ्यो। त्यसैले यो छाया परुन्जेल, यो बल्छी परुन्जेल व्यक्तिको कुरा होइन कि यो संयन्त्रले अठ्याइ चाहिँ राख्छ भने मैले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ डाक्टर साहब, पिएसपीकै विषयमा हामीले यत्रो लामो बहस गरिरहेका छौँ होइन। तपाईँको पालामा स्टार्ट भएको यहाँसम्म आइपुग्दाखेरि तपाईँले जे कमेन्ट गर्नुपर्ने त गरि नै सक्नु भएको छ, यसको कम्पोनेन्ट के के हुनुपर्ने, कुन ट्रेन्डमा जानुपर्ने होइन, त्यो सबै चिजहरू तपाईँले भनि नै सक्नु भएको छ। अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिसको विषयमा जाउँ, हामी त्यो मोडलमा कुन कुन मोडलमा जान सक्छौँ, हामी कन्टेन्टमा केमा जान सक्छौँ, छोटकरीमा भन्नुपर्दा।
अनि म सिद्धान्तमा भने नि अर्को केही गर्नै पर्दैन। सुन्नुहोस्, सिद्धान्त कुरा नि हरेक के अरे गहुँ चाहिँ कति बेर राख्यो भने पाक्छ, भात चामल चाहिँ कति बेर राख्यो भने पाक्छ, कोदो चाहिँ कति बेर राख्छ भने पाक्छ भनेर भन्नु परेन क्या। मेन एसेन्स चाहिँ के भन्दाखेरि सरकारले अङ्कुश लगाउन सक्ने छ छैन। तपाईँले समाचार बनाएको बापतमा अङ्कुश लाग्छ कि लाग्दैन, तपाईँको जागिर जोखिममा पर्छ कि पर्दैन, अथवा तपाईँले चलाएको कार्यक्रम जोखिममा पर्छ कि पर्दैन, तपाईँलाई थाहा छ नि त। कतिपटक सरकार सँगसँगै यहाँ नेपाल टेलिभिजनमा कतिजना आउनुहुन्छ सरकार सँगसँगै, कतिजना जानुहुन्छ सरकार सँगसँगै, मलाई थाहा छैन, मलाई थाहा छैन त, मैले भन्नु परेन नि त। म त के भन्दा मन्त्री भएर चलाएको पनि मान्छे हो नि त, त्यसै थाहा छ। त्यसै त्यो खालको परिस्थितिमा मन्त्री हुने बित्तिकै मेरो चाहिँ विशेष अधिकार छ पिएसपी अन्तर्गत मातहतका सबै निकायबाट भन्ने मानसिकतामै कोही नआओस् न। त्यो मानसिकता अन्त गर्नका लागि, अन्त नगरिकन हुन्न भने त्यो चाहिँ टेस्ट चाहिँ त्यो हो, लिटमस टेस्ट चाहिँ त्यो हो। एसिडिक छ कि एल्कलाइन छ भने, सरकारको नियन्त्रणभन्दा बाहिर छ कि सरकारको नियन्त्रणभित्र छ भने टेस्ट गर्ने चाहिँ मूल हेर्ने नै त्यहाँबाट हो।
हामी नियन्त्रणभन्दा बाहिर जाने कोसिसमा छौँ
कोसी तपाईँको व्यक्तिगत मैले भरोसा गरिनँ भनिनँ नि मैले, होइन होइन होइन, मैले पुरै होइन, पुरै अर्गनाइजेसन अकाउन्टेबल कहाँ छ, पैसा कहाँबाट आउँछ, पैसा निर्णय कसले गर्छ,
होइन, अर्गनाइजेसनले गर्दैछ, मेरो व्यक्तिगत होइन, त्यो पोलिसी त्यो त पाटो बाँकी नै छ, यसको बजेटको पाटो बाँकी नै छ।
मैले होइन, तपाईँले मन्त्री परिषदको अध्यक्ष हुनुहुन्छ नि त, बालबाला मन्त्री परिषदको अध्यक्ष हुनुहुन्छ। आजसम्म मन्त्री किन अध्यक्ष बस्नुभयो त, के कारणले भन्नुहोस् त ल? मन्त्रीलाई अध्यक्ष बस्नुपर्ने आवश्यकता किन भयो? हिजो आवश्यक थिएन। हिजो नेपाल टेलिभिजनमा सञ्चार मन्त्री अध्यक्ष थियो? थिएन नि त।
थिएन।
सञ्चार मन्त्री अध्यक्ष नहुँदाखेरि पनि सञ्चार मन्त्रालयको अङ्कुश त मलाई थाहा छ नि त। आज मन्त्री आफै बस्नु परेको छ, किन परेको छ? त्यसको जवाफ मैले खोजी गर्न पाउने कि नपाउने?
त्यत्रो जवाब भयो त, त्यत्रो लामो समय संसदको समितिहरूमा छलफल भयो, सबै पार्टीकाहरू त्यहाँ कतिपय विज्ञता हासिल गरेका सञ्चारकर्मीहरू पनि हुनुहुन्थ्यो, धेरैको सुझाव सल्लाहहरू थियो त्यो।
मैले
अनि
यो सत्ताको राजनीतिभन्दा बाहिर जानका लागि कति कठिनाइ छ मैले बुझाएको छु, तपाईँ बुझ्न पचाउनुहोस्।
होइन, हामी निराशा हुनुभन्दा पनि त हामी त आशावादी बन्न सक्छौँ नि त।
निराश होइन है, तपाईँलाई यति डिफेन्ड गर्नुपर्ने बाध्यता छ भन्दाखेरि त्यही सकस त ती प्रमाणित भइसक्यो नि त।
छैन, मलाई बाध्यता छैन।
होइन सकस ती
प्र्याक्टिस मैले भने चाहिँ आगामी दिनमा फेरि पिएसपीको मोडल
तपाईँका लागि हिजो नेपाल टेलिभिजन कहाँ हुन्छ, मलाई अलिक छुच्चो तरिकाले भन्नु दिनुहुन्छ भने सुन्नुहोस्। अब तपाईँलाई प्रेस गरेर छुच्चो तरिकाले भन्छु, सुन्नुहोस्।
होइन, छोटकरीमा कार्यक्रमको
तपाईँ आज हिजो नेपाल टेलिभिजनमा हुनुहुन्थ्यो, आज पिएसपी मातहत हुनुहुन्छ। के फेरियो र तपाईँको हिजोको भन्दा आज स्वतन्त्र निष्पक्ष तपाईँको पत्रकारिता हुन्छ? तपाईँलाई के बढी आधार आयो कि जसले गर्दाखेरि तपाईँ मजाले अब हिजो जस्तो मैले काहीँ सकस बेहोर्दिनँ भन्ने ठाउँमा पुग्नु, मलाई त्यो बताउनुहोस्, म तपाईँलाई प्रश्न गर्छु।
मलाई अलिकति फिल चाहिँ भइरहेछ।
त्यसैले त्यसलाई मैले भने तपाईँले जवाफ दिनु परेन, तपाईँको अरू धेरै चिज जोखिममा हाल्न चाहन्न म।
भनेपछि अन्तिममा छोटकरीमा भन्नुपर्दाखेरि यहाँले भने जस्तै अब हामी यो ट्रेनमा सुरु छौँ, तर यसलाई परिमार्जन गर्दै जाने अथवा तपाईँको जुन भोइसहरू तपाईँले राख्नुभयो नि, सुरुमै राख्नु भएको थियो, त्यता पनि हामी जान सक्ने अवस्थामा छैनौँ र पछि आगामी दिनमा
खै मैले तपाईँले 10 पल्ट भने पनि मैले उत्तर दिने त्यही हो। अब हामी आधी घन्टा कुरा पनि गरिसक्यौँ, उत्तर यही हो, सुरुवात गलत भयो। शुभकामना छ छैन? शुभकामना छ, बलियो शुभकामना छ। यसकारण पनि छ यो कामको सुरुवात मैले गरेँ हो। मलाई पनि कुनै दिन यो काम सुरुवात मैले गरेको थिएँ भनेर गौरव गर्वसाथ भन्ने अवसर होस् भन्ने हो। आज जुन बाटोमा गएको छ मैले सुरुवात गर्न खोजेको बाटो भएन। मैले देखेको अभिव्यक्तिको स्वतन्त्रता, वाक र प्रकाशन स्वतन्त्रतासँग
त्यो कसरी वारेन्टी हुन्छ? तपाईँ नै त्यो ठाउँमा सम्बन्धित निकायमा मन्त्री हुनुहुन्थ्यो भने
भयो। म मन्त्री उहिले थिएँ, आजभन्दा 9 वर्ष अगाडि थिएँ।
यो कारणको पाटोमा तपाईँ कसरी भन्न सक्नुहुन्छ कि?
मैले भने मन्त्री भनेको आजको मन्त्री आजको मन्त्री हो, आजको मन्त्रीले चलाउने हो क्या, हिजोको मन्त्रीले होइन। तपाईँ हिजो मन्त्री हुनुहुन्थ्यो, 9 वर्ष अगाडि मन्त्री हुनुहुन्थ्यो, आज क्या यसो गर्नुहुन्छ भन्ने होइन। हिजोको मन्त्री हिजो सकिसक्यो, आजको मन्त्री महत्त्वपूर्ण छ, अनि बदलिने बेला भएपछि आउनेवाला पनि महत्त्वपूर्ण हुन्छ। अब यसलाई धेरै लामो उ नगर्ने, सबैले बुझ्ने नै कुरा भाषामा तपाईँलाई म कुरा गरिरहेको छु।
हुन्छ डाक्टर साहब, व्यस्त समय पनि नेपाल टेलिभिजनमा हाम्रो
तर यति चाहिँ मैले भन्छु अन्तमा, अब तिखो व्यङ्ग्य मात्रै गरेर नभन्नुहोस्, यो सुरुवात गलत धरातलबाट भएको छ, सही
यसलाई सुधार
धरातलमा पुगोस्, त्यसका लागि चाहिने सहयोग सबै खालको गर्न तयार छु।
पुगोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद मलाई आमन्त्रण गर्नुभएकोमा।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालसँग। नेपाल टेलिभिजनको 40औँ वार्षिकोत्सव सँगसँगै जोडिएको सार्वजनिक सेवा प्रसारणको कार्यान्वयनको पाटो लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।